सार्वभौम साख मूल्यांकन सोभरेन क्रेडिट रेटिङमा यस वर्ष पनि नेपालले गत वर्ष जत्तिकै बीबी- रेटिङ पाएको छ। दोस्रो वर्ष पनि उत्तिकै रेटिङ पाउनुले मुलुकमा लगानीको अवस्था गत वर्षकै बराबर छ भन्ने औँल्याएको छ। एक रिपोर्ट। सार्वभौम साख मूल्यांकन सोभरेन क्रेडिट रेटिङमा नेपालले दोस्रो वर्ष पनि बीबी- रेटिङ पाएको छ। सार्वभौम साख मूल्याङ्कनको लागि विश्वभर कहलिएको अन्तर्राष्ट्रिय एजेन्सी फिचले यस वर्ष पनि नेपाललाई बीबी माइनसमै राखेको हो। राजस्व संकलन र पुँजीगत खर्च न्यून हुनु, राजनैतिक अस्थिरता बढ्नु लगायतका कारण आर्थिक संरचनामा सुधार अत्यावश्यक भएको रेटिङबाट प्रष्ट भएको छ। नेपालको साख स्थिर भए पनि आर्थिक जोखिमलाई बेवास्ता गर्न नसकिने फिचले जनाएको छ। पछिल्ला महिनामा मुलुकमा राजनैतिक स्थिरता चुलिँदै गएको, कर्जा विस्तार नभएको, ऋणयोग्य रकम बैंकमा थुप्रिएको बेला पनि गत वर्षकै बराबर रेटिङ पाउनुले लगानीकर्तामाझ नेपालको लगानी वातावरण अझै बिग्रिन नसकेको पुष्टि हुने विश्लेषकहरू बताउँछन्। पछिल्ला महिनाका सामाजिक राजनैतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तता जस्ता प्रतिकूल अवस्थाबीच पनि गत वर्षको जस्तै रेटिङ कायम रहनुले नेपालको दीर्घकालीन दायित्वहरू पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनः प्रमाणित गरेको र समष्टिगत आर्थिक स्थायित्व स्थिर एवं बढिरहेको पुष्टि हुने अर्थ मन्त्रालयको दावी पनि छ। मुलुकभित्र वैदेशिक लगानी बढाउन, अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग सहकार्य विस्तार गर्न र भविष्यमा अन्तर्राष्ट्रिय वित्तीय बजारमा नेपालले आफ्नो सार्वभौम ऋण जारी गर्दा आवश्यक स्थिर क्रेडिट प्रोफाइल कायम राख्न रेटिङले मद्दत पुर्याउने मन्त्रालयको विश्वास रहेको छ। विशेष गरी ऊर्जा, पूर्वाधार, पर्यटन, कृषि र डिजिटल अर्थतन्त्रमा हुने दीर्घकालीन लगानी आकर्षणको लागि रेटिङ स्थायित्व अत्यन्तै महत्त्वपूर्ण सूचक भएको विश्वास गरिएको छ। नेपालले पाएको रेटिङ नतिजा सम्बन्धमा फिचले जारी गरेको विज्ञप्तिमा नेपालको ऋण भुक्तानी क्षमता राम्रो रहेको जनाइएको छ। नेपालको आन्तरिक बाह्य ऋण भार कम रहेको, सहुलियतपूर्ण ब्याजमा ऋण पाइरहेको, जलविद्युत क्षेत्रबाट समग्र वृद्धिमा सुधार पुगिरहेको विज्ञप्तिमा भनिएको छ। नेपालमा राजनैतिक अनिश्चितता बढ्दै गएको र हालको अन्तरिम सरकारले 21 फागुनमा निर्वाचन गराउन नसके अस्थिरता झनै बढ्ने फिचले औँल्याएको छ। जेनजी आन्दोलनपछि छिट्टै नयाँ सरकार गठन भए पनि राजनैतिक अनिश्चितता कायम नै रहेको विज्ञप्तिमा उल्लेख छ। नेपालको अर्थतन्त्रमा प्राकृतिक प्रकोप लगायतका बाह्य क्षेत्रबाट हुने धक्काबारे संवेदनशील हुनुपर्नेमा फिचको जोड छ। बढ्दो राजनैतिक अस्थिरताले अर्थतन्त्र थप सङ्कटमा जाने जोखिमतर्फ पनि फिचले सजग गराएको छ। सन् 2021मा बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार गरेकाले त्यसको असर वित्तीय क्षेत्रमा अहिले पनि देखिएको फिचको दावी छ। जेनजी आन्दोलनले सुशासन, पारदर्शिता, भ्रष्टाचार निवारण र रोजगारीका अवसर सिर्जनाको माग गरेकाले निर्धारित समयमा निर्वाचन हुने र अर्थतन्त्र सही बाटोमा अघि बढ्ने फिचको अपेक्षा छ। नेपालले भूकम्प पछिको पुनर्निर्माण र कोभिड महामारी जस्ता संकटलाई सफलतापूर्वक व्यवस्थापन गरेको क्षमतालाई अन्तर्राष्ट्रिय क्षेत्रले प्रशंसा गरेको छ। रेटिङमा त्यसको लाभ नेपालले यसपटक पनि प्राप्त गरेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।